यो मेरो बिहानीको ब्रेकफास्ट। ल यो पात हेर्नु त, घोडाको टाप जस्तो यो घोटापे सेन्टेला एसियाटिका नामको वनस्पति हो यो। र यो अलिकति ओसिलो ठाउँमा पाउने गर्छ, कति अलिकति चिसो भएको सिम भएको ठाउँमा पाउने गर्छ। जहाँ पानी छ त्यसको छेउतिर भित्तातिर कान्लातिर पाउने गर्छ, जहाँ घाम लाग्दैन। र यसले स्मरण शक्ति राम्रो बनाउने, रक्तनलीको स्वास्थ्यको लागि पनि यो एकदम राम्रो र छालाको स्वास्थ्यको लागि पनि यो एकदम राम्रो मानिन्छ। र यसले एन्टी एजिङ पनि छ, यसमा एन्टिअक्सिडेन्ट पनि भएकोले रोगसँग लड्ने क्षमता पनि यसले बढाउने गर्छ। र गाउँघरतिर यो सजिलैसँग पाइने यो पात हजुरहरूले बिहान उठेर 4-5वटा पात खानुहोला। खाँदा अलिकति टर्रो टर्रो तर एकदम जुसी हुन्छ र यो पाचन प्रक्रियाको लागि पनि एकदम राम्रो मानिन्छ। मैले बिहानै उठेर सधैँ यसको 8-10वटा यो पातहरू खाने गर्छु। बिहानीको ब्रेकफास्ट सकभर गाउँघरमै पाइने अर्ग्यानिक किसिमको छ, हजुरकै करेसाबारीबाट उत्पादन भएको छ भने लोकल्ली पाउने ब्रेकफास्टहरू प्रयोग गर्ने गर्नुहोला। यो आरु बखटा, यो फर्सीको भुटेको फर्सीको गेडा, भटमास, चना, अङ्कुरित यो गेडागुडी र अङ्कुरित मेथी। यो सबै ब्यालेन्स डाइट छ यहाँ। भिटामिन छ, मिनरल छ, कार्बोहाइड्रेट छ, प्रोटिन छ, यो सब फाइबर छ, आइरन छ र यसमा पाचन प्रक्रियाका लागि एकदम फाइदाजनक हुने चिजहरू हजुरहरूले बिहानीको समयमा खाने गर्नुहोला। मिठो। यो मेरो बिहानीको ब्रेकफास्ट। ल यो पात हेर्नु त, घोडाको टाप जस्तो यो घोटापे सेन्टेला एसियाटिका नामको वनस्पति हो यो। र यो अलिकति ओसिलो ठाउँमा पाउने गर्छ, कति अलिकति चिसो भएको सिम भएको ठाउँमा पाउने गर्छ। जहाँ पानी छ त्यसको छेउतिर भित्तातिर कान्लातिर पाउने गर्छ, जहाँ घाम लाग्दैन। र यसले स्मरण शक्ति राम्रो बनाउने, रक्तनलीको स्वास्थ्यको लागि पनि यो एकदम राम्रो र छालाको स्वास्थ्यको लागि पनि यो एकदम राम्रो मानिन्छ। र यसले एन्टी एजिङ पनि छ, यसमा एन्टिअक्सिडेन्ट पनि भएकोले रोगसँग लड्ने क्षमता पनि यसले बढाउने गर्छ। र गाउँघरतिर यो सजिलैसँग पाइने यो पात हजुरहरूले बिहान उठेर 4-5वटा पात खानुहोला। खाँदा अलिकति टर्रो टर्रो तर एकदम जुसी हुन्छ र यो पाचन प्रक्रियाको लागि पनि एकदम राम्रो मानिन्छ। मैले बिहानै उठेर सधैँ यसको 8-10वटा यो पातहरू खाने गर्छु। बिहानीको ब्रेकफास्ट सकभर गाउँघरमै पाइने अर्ग्यानिक किसिमको छ, हजुरकै करेसाबारीबाट उत्पादन भएको छ भने लोकल्ली पाउने ब्रेकफास्टहरू प्रयोग गर्ने गर्नुहोला। यो आरु बखटा, यो फर्सीको भुटेको फर्सीको गेडा, भटमास, चना, अङ्कुरित यो गेडागुडी र अङ्कुरित मेथी। यो सबै ब्यालेन्स डाइट छ यहाँ। भिटामिन छ, मिनरल छ, कार्बोहाइड्रेट छ, प्रोटिन छ, यो सब फाइबर छ, आइरन छ र यसमा पाचन प्रक्रियाका लागि एकदम फाइदाजनक हुने चिजहरू हजुरहरूले बिहानीको समयमा खाने गर्नुहोला। मिठो।